व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम कृषि पाठशालामा। जागिरे मानसिकतामा हुर्किएको समाजबाट माथि उठ्दा उनलाई कतिले हेला गरे, कतिले त बिग्रियो भन्ने सम्मको उपमा भिराए। तर त्यही व्यक्ति समाजमा अगुवा कृषकको रूपमा चिनिएला भनेर कसैले सोचेनन्। स्याङ्जा जिल्ला विरुवा गाउँपालिका वडा नम्बर 8 निवासी प्रेम राना त्यही व्यक्ति हुन् जसले जागिरे जीवनबाट माथि उठी कृषि पेसा अँगाले।
दाजुभाइ जागिरे घरमा बसेको देखेपछि परिवारबाट केही नगर्ने भइस भन्ने दिनैको सुझावले आजित बनिसकेको मान्छे अहिले अगुवा किसानको रूपमा अब्बल त भएका छन् नै। जागिरे दाजुभाइले कमाउने पैसाभन्दा धेरै उनी मासिक रूपमै आम्दानी गर्छन्, जसले परिवार र छरछिमेकी अचम्भित बनेका छन्। जागिर होइन, आफ्नै काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ 5 रोपनी क्षेत्रफलबाट खेती सुरु गरी 16 रोपनी क्षेत्रफलमा फलफुल तथा तरकारी खेती र 32 रोपनी क्षेत्रफलमा माछा पालन गर्दै आएका उनी हुन् विरुवा गाउँपालिका वडा नम्बर 8 निवासी राना एग्रो फार्मका सञ्चालक प्रेम राना मगर। 20 वर्ष अघि सुरु गरिएको कृषि व्यवसायबाटै उनले 6 जना छोराछोरीलाई उच्च शिक्षा दिलाए। त्यसैले उनी भन्छन्, उत्पादन गरेर मात्र हुँदैन, बजारीकरणमा पनि आफै लाग्नुपर्छ।
अहिले मैले मेरो माछा पोखरी 32 रोपनीमा छ। मेरो 100-150 बुटा कागती छ, मौरी 50 घार छ, टनेलहरू छ। अब यी टनेलहरू भइहाल्यो। अनि त्यस पछाडि अन्य काउली बालीहरू अनि धान बालीहरू घरमा चाहिँ नि आफूलाई चलाउनलाई धान बाली मकै बाली पनि गरिन्छ। अब परम्परागत भैँसी बाख्रा पनि पालिन्छ र व्यवसायगतले चाहिँ नि माछा पोखरी छ, अनि मौरी पालन छ, अनि कागती खेती छ।
अहिले तपाईँको चाहिँ बजार कहाँ छ?
मेरो यही बिरुवै हो।
यहीँ सबै खपत हुन्छ?
बिरुवामा सबै हुँदैन, मेरो स्याङ्जा पनि जान्छ, पोखरा पनि जान्छ, मेरो दुलेगौँडा जान्छ, यता
यो भुइँकटरहरू चाहिँ कहाँ कहाँसम्म पुग्छ?
भुइँकटो मेरो स्याङ्जा जान्छ प्रायः छ, नत्र नि यहीँ बिक्छ।
कति जति उत्पादन हुन्छ भुइँकटर चाहिँ
मेरो भुइँकटो लगभग 30-32 हजारको सरदर हुन्छ यो वार्षिक चाहिने भुइँकटहरू। त्यति साह्रै धेरै लगाइसकेर बेसरी ठुलो पाटो आफ्नो जग्गा नभएको कारणले सीमित छ। त्यही पनि लगभग 4 रोपनीमा छ कि त्यो चाहिँ 30-32 हजार रुपियाँ यसको हुन्छ, त्यही 50-60 हजार रुपियाँ केराको हुन्छ। यसरी चाहिँ नि प्रत्येक चिज चाहिँ नि आफ्नै जग्गाबाट थोरै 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 गरेर यसरी चाहिँ सबै कुराहरूले आम्दानी दिइरहेछ।
उनले अहिले फार्ममा मौरीको सङ्ख्या बढाएका छन्। सुरुवाती केही घार मौरीबाट राम्रो आम्दानी भएपछि उनले मौरी पालनलाई पनि विस्तार गर्दै लगेका हुन्। हाल उनको फार्ममा 60 घार मौरी रहेका छन्। मासिक 1.5 लाख रुपियाँ आम्दानी गर्दै आएका राना कृषि विकासमा भएका पछिल्ला कामहरूले कृषकलाई थप उत्साह थपेको बताउँछन्। पछिल्लो समय गाउँपालिकाले किसान लक्षित विभिन्न अनुदानका कार्यक्रमहरू सञ्चालन गर्दा कृषिमा लाग्न थप हौसला मिलेको उनको भनाइ छ। उनको फार्ममा 3 जनाले रोजगारी पाएका छन्। युवाहरूलाई रोजगारी र विदेशिनुभन्दा नेपालमै खेती किसानी गर्न सल्लाह दिन्छन् उनी, जसको उदाहरण आफैले पेश गरेको उनको दाबी छ। त्यसैले उनी भन्छन्, परदेशको जागिरभन्दा स्वदेशकै कामले सुख मिल्छ।
रमाइलो पक्ष चाहिँ नि अब पहिला कुरो त इष्टमित्र अब बाहिरको साथीहरू सबै जोडिँदो रहेछ। सबभन्दा पहिला कुरो त के हुँदो रहेछ भने फल्नाले यस्तो काम गरेछ अरे, कृषि काममा व्यावसायिक रूपले गरेछ अरे भनेर चाहिँ नि सबभन्दा पहिला कुरो हेर्न आउने, अनि बजारमा बेच्न जानु सबभन्दा चाहिँ नि छिटो चिनजानको वातावरण बन्दो रहेछ। र अलि नभइसकेपछि त चिनजान पनि नहुँदो रहेछ र यसमा अलि लाग्दै गएपछि चिनजान बढी भएपछि मार्केटिङ गर्न पनि केही सजिलो हुँदो रहेछ र उत्पादन गरेर दिन सक्नु पर्यो। यो आम्दानीको ठ्याक्कै भन्दाखेरि यहाँ त त्यस्तै 7-8 लाखको हाराहारीमा मेरो आम्दानी नै हुन्छ,
वार्षिक?
वार्षिक आम्दानी हुन्छ यो। तर केही पैसाहरू अब त्योभन्दा बढी पनि हुनसक्छ कहिले कहिले, लगभग लगभग वार्षिक नै त्यति हुन्छ। तर घरमा खर्च यसो त्यसो घर खर्ची सबै कुरा
यसैबाट चलिरहेको छ सबै कुरो।
यसैबाट चलिरहेको छ, सबै कुरा चलिरहेको छ।
अहिले चाहिँ नि मेरो लगभग लगभग उतातिर पोखरीतिर पनि मान्छे छ, त्यहाँ कामदार छ, तलबमा छ कामदार। अनि यहाँ मेरो चाहिँ नि अहिले म्याडम मात्रै घर हुनुहुन्छ र दुईवटा छोराहरूले कहिले कहिले यसो हेर्ने सहयोग गर्ने गर्छ।
उनले पोखरी निर्माण गरी माछा पालन सुरु गरेको धेरै भएको छैन, तर सुरुवाती दिनमा यातायातको सुविधा राम्रो नहुँदा आफै हिँडेर सदरमुकामसम्म माछा बेच्न गएको राना सम्झन्छन्। त्यति बेला कुरा काट्नेहरू अहिले आफ्नो सफलता देखेर अचम्मित बनेकोमा उनी मक्ख छन्। जागिर नखाएपछि खेती गर्ने बाध्यता थियो। राना भन्छन्, कृषिबाट यस्तो राम्रो आम्दानी गर्छु भन्ने लागेको थिएन। बाध्यताले सफल बनाउँदो रहेछ। खेतीबाट परिवार सञ्चालन गर्न धौधौ परेको भोगाईले रानालाई नपिरोलेको होइन। किसानको आर्थिक अवस्था कमजोर हुन्छ भन्ने आम किसानका धारणा जस्तै उनको बुझाइ पनि त्यस्तै थियो, तर मेहनतले त्यो सबै गलत साबित गरिदिएको छ। केही वर्ष परम्परागत रूपमै खेती गरेका रानाले परम्परागत निर्वाहमुखी खेतीबाट राम्रो आम्दानी नभएपछि त्यसलाई परिवर्तन गरी व्यावसायिक रूपमै भुइँकटहर, कागती, सुन्तला जस्ता फलफुल खेतीलाई बढावा दिएका छन्।
अब सबभन्दा पहिला कुरो त यो किसानहरू पछाडि नै परेको छ। अब किसानहरूको यो कागजपत्रहरू अनुदान खाने क्रममा बोकेर हिँड्ने कुराहरूमा किसानहरू पछाडि परेकै हो। अब कागजपत्र बोकेर हिँड्न किसानले सक्दैन, काम गर्ने मान्छे अलि अनपढै हुँदो रहेछ। त्यसमा चाहिँ नि मिडियाको अलिकति घर दैलोमा पुगेर जसरी चाहिँ नि मलाई सोध्नु भएको छ त्यो कुराहरू चाहिँ नि प्रत्येक किसानको कुराहरू पहुँचहरू यो अलि अनपढ किसान भनेको अनपढै हुँदो रहेछ क्या। त्यो कुराहरूलाई चाहिँ नि अलिकति मिडियाले माथि लगेर उकासेर चाहिँ नि बोलिदिनु पर्ने जरुरत हो कि जस्तो पनि लाग्छ मलाई।
जागिरे सोचबाट हुर्किरहेको समाजलाई चुनौती दिँदै कृषिबाटै सफलता हासिल गर्न सकिन्छ भन्ने सोचले रानालाई आज समाजमै सफल कृषि उद्यमीको रूपमा उभ्याएको छ। त्यसैले परिश्रम गरौँ, फल अवश्य पाइन्छ।